बाटो अहिले बिर्सेको छु, अहिले धेरै आफतमा परेको छु हामी। पुल तर लास्टै हल्दैछ।
अहिले चाहिँ गाह्रो छ, हेरौँ न। रुम पहिला होटेल पुगौँ न, होटेल पुगिसकेपछि हामी
सो हेलो गाइज, नमस्ते, फेरि पनि तपाईँलाई मेरो नयाँ ब्लगमा स्वागत छ। आज हामी जान लागेको जनकपुर। आज भन
आज हामी जनकपुर जाँदैछौँ। मुम्बईबाट एउटा डान्सर आइरहेको छ, त्यसको नाम छ श्याम।
सो ल त गाइज, अब जाने बेला हजुरलाई देखाउने छु। मेरो गेटअप चाहिँ यस्तो, म अलि हिपहपमा आएको छु के, लुक पछाडि ब्याकअप राखेको छु के, एक्स्ट्रा लुगाहरू छ। सबै दाईहरू आइसक्नु भएको छ। सो let's go, अब बाइकबाट जाने हो हामीहरू। हामी निस्किन लागेको भाइ, यता के भनिदिउ।
अब म त धेरै एक्साइटेड छु कि अब कहिले पुग्छौँ हामी, कहिले डान्स हामी वर्कसप लिन गइरहेछौँ।
सबैजना निकाल्दै हुनुहुन्छ गाडी, एकजना दाइ आउनुभएको छ त्यहाँ। हाम्रो क्लब ठ्याक्कै यही माथि, यो व्हाइट जोनको पछाडि हाम्रो क्लब हो, त्यहीँ हामी गर्छौँ। हामी यसमा जाने हो, म तिनजना जान्छु अनि उता चढिरहेको छ, अनि उता जाने हो। सो फाइनली गाइज हामी निस्किन लागेको, हामी निस्किसकेछौँ क्लबबाट। यहाँ अलि टाढै आइपुग्यो, कठा आइपुग्यो हामी। यस्तो छ कठाको सिन, हामी राति राति भइरहेछ के, अनि आज जाडै हुने होला। कति टाइम लाग्छ होला दाइ?
हाम्रो यहाँबाट लगभग बिस्तारै 3 घन्टा लाग्छ, 3 घन्टा लाग्छ।
3 घन्टा लाग्छ। अब हेर्दै जाउँ, हजुरहरूलाई इन्जोय गराउँदै जान्छु। सो let's go. अगाडिको बाइक चाहिँ हाम्रै ग्रुपको हो, हामी जाँदै हो। सो हेलो, हामी कहाँ पुग्यो अहिले थाहा छैन, अब गइरहेको छौँ। ठारी चाहिँ 14 किलोमिटर, हजुर गरिया पुगेको हो।
गरिया गरिया
अब फर्स्ट टाइम सुने यस्तो नाम गरिया भनेर।
अच्छा।
अगाडि चाहिँ एउटा बस छ क्या, त्यो बसले यस्तो धुवा फाल्छ नि के भन्नु, कालो भइसक्यो होला म। ल अहिले अब हामी पेट्रोल भराउन आएको। पेट्रोल हो कि डिजल हो त?
पेट्रोल हो नि, बाइकमा पेट्रोल हाल्नु।
ए पेट्रोल हो, पेट्रोल हो। सो अब भराउने अनि फेरि यहाँबाट निस्किने। सो गाइस अब हामीहरू भगवानपुर आइसकेको छौँ यहाँ।
हामीलाई लास्टै चिसो लागेको छ तर।
तर चिसो त मलाई छैन, म हल्का लगाएको छु, ऊ उता चाहिँ लागेको होला। सो गाइस अहिले हामी भगवानपुरमा छौँ। हामी तिनजना अझै हुनुहुन्छ के, उहाँ चाहिँ पछाडि नै हुनुहुन्छ अहिले, उहाँकै वेटमा छौँ हामीहरू। उहाँहरू उतै हुनुहुन्छ के, लाहानमै हुनुहुन्छ। अब उहाँहरूलाई आउन टाइम लाग्छ होला। सो हामी वेट गर्दैछौँ। त्यहाँ सबजना च्याङपुरीहरू होइन दाईहरू हुनुहुन्छ। सो let's go. ल त गाइस अब हामी निस्किन लागेको। सो यहाँबाट निस्किन लागेको। रेडी रेडी। अहिले त्यो दाईहरू आउनु भएन किनकि उतै पछाडि हुनुहुन्छ, हामीलाई लेट हुँदैछ। सो हामी निस्किन लागेको। सबजना रेडी छ, बाइक स्टार्ट। बस भाइ, म पनि बस्छु अब पछाडि। त्यो दाईहरू पनि आइसक्नु भएको छ, अहिले जस्ट आउनुभयो के, बाइकमा अगाडि गइरहनु भएको छ अनि सेम हर्न बजाउँदै। अहिले बोरियारपट्टिमा छु, बोरियारपट्टिभन्दा अगाडि के आउँछ I don't know, भन्दै जान्छु। दाई पनि ब्लगिङ गर्दै हुनुहुन्छ।
भाइ पनि ब्लगिङमै छ।
बोरियारपट्टिको पेट्रोल पम्पमा हामी यहाँ गाडी बनाउँदैछौँ के, पुरानो दाईको पछाडिको हुन्छ नि चक्का यस्तो यस्तो हुँदैछ कि, सो त्यही बनाउँदैछौँ, त्यहाँ बनाउँदै हुनुहुन्छ। अनि सो हामी सबजना यहाँ छौँ, अनि अब यहाँबाट लाग्नुपर्ने हुन्छ। निश्चल दाई के शब्द?
ए ठिक छ, अहिले अगाडिमा देखाउला, मस्त ठाउँ छ।
यस अगाडिमा देखाउँ ल, हेर्दै जानु अनि भन्दै जानु, कमेन्टमा भन्नु के कस्तो छ भनेर भन्नु। हामी कहाँ आएको छौँ थाहा छैन, तर अहिले यहाँ दाम सिरा बजार।
सिरा बजार, सिरा बजार।
ऊ दाई पनि आउनुभयो। हेलो दाई,
सिधा सिधा
यहाँ पछाडि हेर्नु दाइ कस्तो दामी छ। अब यहाँबाट अगाडि जङ्गल टाइपको छ क्या, सो त्यही भएर सँगै हिँडौँ भनेको, अगाडि पछाडि हुन्छ नि त, सो त्यही भएर।
सँगै सँगै चल्के के सेकुवाले।
हजुर ओ यस यस, म कस्तो बिर्सिरहेको थिएँ दाइ। यो हामी झुलुङ्गे पुलतर्फ निस्केको थियो कि, अब भेटिरहेको छैन कहाँ हो झुलुङ्गे पुल, किनकि कमला पुल बाटो बिग्रेको छ, अहिले बोट बन्द छ, बोटबाट जाने थियो कि। एउटा बत्ती त्यहाँ पनि बल्दैछ हेर्नु त। अहिले बाटो अहिले बिर्सेको छु, अहिले धेरै आफतमा परेको छु हामी। पुगिसकेको छौँ झुलुङ्गे पुल, मेरो ठ्याक्क अगाडिमा छ। कहाँ छ भनेपछि यहाँ ठ्याक्क माथि केही पनि देखिरहेको छैन, छोडिदिनु, अहिले उता गएर देखाउँछु।
लास्टै खोज्यौँ तर उहाँ माथि
यो बत्ती बलेको चाहिँ हो होइन, उताबाट छ, उताबाट छ, उता एउटा सानो बत्ती बलिरहेको छ, त्यहाँबाट यसरी माथि छिर्ने अनि आउँछ झोलुङ्गे पुल।
यो बत्ती बलेको हो।
We are in यहाँ सिँढी छ, सिँढीबाट जानु छोडेर कहाँमा यस्तो छ क्या।
अगाडि बढाइहाल्नु।
आउनु आउनु छिटो स्पिड।
Yeah! I am the successful person.
ए ल गाइस, पुल तर लास्टै हल्दैछ। हामीहरू यहाँ माथि आइसकेको छौँ। यहाँ कन्ट्रोल गर्न गाह्रो भइरहेछ दाइलाई बाइक होइन। अब अगाडिमा हेर्दै जानु, पछाडिको भ्यू यस्तो छ। हामी जाँदैछौँ, पुलमा छौँ, पुलमा यस्तो। तर यो मोबाइलमा चाहिँ खतरा आउँदो रहेछ, माथि हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यो पुल कस्तो धेरै लामो छ क्या, लामो बाटो छ यो पुलको, तर हल्न चाहिँ बबाल हल्दैछ कि यस्तो बिस्तारै बिस्तारै यता यता जान्छ के गाडी। अगाडि देख्न सक्नुहुन्छ हजुरहरू। गाइज मलाई त यसमा त रिङ्गाटा लाग्न लाग्यो, कस्तो एकदम घुम्दैछ, टाउकै घुम्न लागिरहेछ कस्तो। सक्यो, जस्ट फाइनली गइसक्यो गाइज।
अरे यार
मलाई त भोमिटिङ आउन खोजिरहेछ गाइज, त्यो त लास्टै कति ठुलो रहेछ क्या होइन, चक्कर लागिरहेछ एकदम भोमिटिङ टाइपको लागिरहेछ, कस्तो बोल्नु पनि सकिरहेको छैन क्या।
बात हो।
तर धेरै गाह्रो गरेर आयो गाइज, एकदम लास्टै ठुलो पुल रहेछ। जागते रहो, चैन से सोना है तो जागते रहो। अभी हम जाग रहे हैं, 8 बजिसकेछ गाइज। अहिले हामीहरू अन the वेमा छौँ। के अरे हामी जनकपुर एन्ट्री गरिसकेको छौँ, तर अहिले चाहिँ डेस्टिनेसनमा आएको छैनौँ। सो अहिले 5-10 मिनट अझै लाग्ला आउनलाई। वा what the मन्दिर। सो गाइज हामी देउरीमा छौँ अहिले, स्टेसन पट्रीमा छ, यहाँ देखिरहेको छैन, ड्युटी अन्धारो, यस्तो पल्सर लागेको छ, केही देखिरहेको छैन। अनि हामी जस्ट पट्रीमा उभिएको थियौँ क्या, अब जान लागेको, पुग्न लागिरहेको छु अब। सो फाइनली गाइज हामी पुगिसक्यौँ। के अरे के नाम हो तिम्रो त बिर्सि नै हाल्छु म। उमङ पनि त्यहाँ छ, बाइक छ त्यहाँ लागिरहेको छ। ठ्याक्क पुगिसकेको छु होटल वृन्दावनको अगाडि। सो यही हो अब। अब यहाँबाट अब हेरौँ के कस्तो हुनेछ, हजुरलाई देखाउने छु। हामी जनकपुर पुगिसक्यौँ। पुग्न त अघि नै पुगेको थिएँ, तर मेन पुगेको थिएनौँ। सो let हेर्न सक्नुहुन्छ, के अरे जानकी मन्दिर पनि यतै यतै कतै कतै छ के, अब कता छ I don't know. So यो चाहिँ झन्डा पार्क भनौँ न, त्यस्तै त्यस्तै जानकी मन्दिर। अब होइन यो घन्टाघर, घन्टाघर। हामी अहिले के अरे एकछिनमा रुम खोज्छु, because बस्नुपर्ने छ नि त। सो रुम खोज्ने अनि एकछिन प्र्याक्टिस गर्ने क्लब गएर। दाइ क्लब जानुहुन्छ होइन?
अहिले चाहिँ गाह्रो छ, हेरौँ न। रुम पहिला होटेल पुगौँ न, होटेल पुगिसकेपछि हामी जान सक्छौँ।
होटेल पुगेपछि होइन, अनि क्लब जाने हो कि कहाँ जाने हो I don't know, अहिले फिक्स छैन। भयो भ्यायो भने क्लब जान्छु होला। अनि त्यही हो, अब होटेल गएर एकपल्ट यस्तो रुम सुम खोज्नुपर्छ अनि स्टे गर्नलाई बस्नलाई। अनि भोलि I think practice दररोज प्र्याक्टिस गर्नुपर्छ होला, अनि त्यहाँ गएर हल्का पर्फर्मेन्स सर्फर्मेन्स दिनुपर्छ। We are going hotel room, hotel room खोज्नलाई। यस्तो देख्न सक्नुहुन्छ जनकपुर यता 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 भित्रभित्र आए, फर्स्ट टाइम छिरेको जनकपुरमा। यो होटेल के हो यो नाम? नमस्कार होटल नमस्कार। सो गाइज हामी नमस्ते होटलमा छौँ। उता बुकिङ हुँदैछ, यहीँको रुम बुक गर्ने भयो। हामी सबजना यहीँ बस्नुपर्छ। तर एउटा कुरा भन्नुपर्दामा हामी सबजना एकदम भोकाएको छौँ के, we are so hungry होइन। भोक लागेको छ होइन? भोक लागेको छ भाइ? भोक लागेको छ?
लागेको छैन त।
लागेको छैन यसलाई। यहाँ बस्नु
ए लागेको छैन त, लागेछ।
हो। जे होस् ठाउँ चाहिँ राम्रो रहेछ, सफा सुग्घर छ होइन, यस्तो छ ठाउँ, हेर्न सक्नुहुन्छ।
भिडियो बनाउन पनि
यहाँ भिडियो बनाउनु बबाल लाग्छ।
यो डान्सको भिडियो बनाउँछु म।
त्यही हो, यस्तो यस्तो छ रुम, हामी यस्तो जानुपर्छ। फ्री वाइफाई छ होइन दाइ? छ। रुम चाहिँ यस्तो छ। यो दुइटा लिनुभएको छ रुम। त्यही हो, यता सबै सुविधा छ, टिभी सिभी पनि छ।
यो टेलिभिजन धेरै पुरानो छ के चल्दैन।
राम्रो छ, जे होस् राम्रो छ। यता यता हामीहरू सुत्ने, यता पछाडि पनि छ,
यता।
यस्तो बाहिर पनि छ, देख्न सक्नुहुन्छ है। यहाँबाट अझै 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 छ क्या। यहाँ यो ठाउँको नाम चाहिँ थाहा छैन, तर जनकपुरकै के भन्ने ठाउँ हो यो, I don't know. तर जे होस् रुम चाहिँ तातो छ, रुम तातो छ, जाडो लाग्दैन। टिभी छ, पुरानै मोडलको टिभी छ, ठिक छ, नाइस। अब हामी निस्केको खाना खानलाई, खाना खान जान लागिरहेको छु। अब सबजना तयारी हुनुहुन्छ खाना खान जानलाई, सो म पनि जान लागेको। अहिले चाहिँ हामी होटेलमा छौँ, सबजना बस्नुभएको छ खाना। उता फेरि फेरि भोक लागेर सबजना हुनुहुन्छ, बाहिर हुनुहुन्छ अझै मान्छे। सो let's go. अब खाना हामी रुम आइसकेको छु, के अरे खानासाना खाएँ अनि एकैपल्ट रुममै। निशाललाई एकदम थाक्नु भएको छ पुरै, सबैजना गलेको छ यहाँ। म त के भन्नु एक साइड यसरी
म त गलेको छुइनँ, जमेको छु।
जमेको छु। मेरो खुट्टा दुखेर के भन्नु, अब भोलि अब हेरौँ के हुने हो। निश्चल दाइहरू सबैजना सुत्नुभएको छ, पुरन दाई अर्को कोठाको साँचो लग्नुभएको छ के, हामीहरू पहिले आएको छु। Thanks guys for watching my video. यहाँसम्म हेरिदिनको लागि धन्यवाद। आज त यस्तै यस्तै भयो, अब भोलि हेरौँ के हुने हो। So thank you for watching my video. Love you all, bye bye, take care, Jay Nepal.